नमस्कार साथीहरू, नेपाल प्रहरी प्रहरी जवान जनपदतर्फको लिखित परीक्षाको अन्तिम तयारी गरेर बसिरहनुभएका साथीहरूको लागि आज तयार पारेको यस भिडियो विशेष गरी नयाँ साथीहरू अथवा परीक्षाको तयारीको अन्तिम अवस्थामा रहेर अब परीक्षा पुस्तिकामा कसरी भर्ने र के गरेर लेख्ने, कुन तरिकाबाट लेख्ने भन्ने तरिका थाहा नभएका साथीहरूको लागि, विशेष उहाँहरूको लागि तयार गरेको यस भिडियोमा हजुरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हजुरहरू कोही अब उत्तर पुस्तिका कसरी भर्ने, कसरी लेख्दा चाहिँ बेस्ट हुन्छ, कसरी लेख्दा अलिक राम्रो बनाउन सकिन्छ भन्ने साथीहरूको लागि तयार गरेको यस भिडियोमा म सर्वप्रथम हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले हजुरहरूलाई मैले वस्तुगत प्रश्न के अरे वस्तुगत उत्तर पुस्तिका कसरी भर्ने भन्ने विषयमा सबै सिकाइसकेको छु र पनि मैले हजुरहरूलाई एकपल्ट यो देखाउन चाहेँ है। बस यसमा हजुरहरूले अनिवार्य रूपमा की लेख्नुपर्ने हुन्छ। यो की के अरे वस्तुगत उत्तर पुस्तिकामा हजुरहरूले की लेख्न नछुटाउनु होला। यो की एकदम इम्पोर्टेन्ट छ। यसले नै हजुरहरूको परीक्षा रद्द हुने अथवा प्रकाशन हुने भन्ने विषयको निर्धारण यही कीले गर्ने गर्दछ। यो सम्बन्धी धेरै लामो नजाउँ, आज हजुरहरूसँग पनि टाइम छैन। त्यसैले अर्को लिखित परीक्षामा भर्ने कुराहरू भनेको केही छैन, सबै कुरा मैले बिहानै भिडियोमा विस्तृत रूपमा भनिसकेको छु। र अब सर्वप्रथम लिखित परीक्षा दिँदाखेरि हजुरहरूले ध्यान दिनुपर्ने कुरा भनेको मैले सबैभन्दा पहिले हजुरहरूलाई यो कपीलाई फोल्ड गर्ने तरिका सिकाइसकेको छु है। सबैभन्दा पहिले कपीलाई फोल्ड गर्ने, यताबाट फोल्ड गर्ने, यो माथिबाट फोल्ड गर्ने, यसरी यो के अरे 2 इन्च छोडेर फोल्ड गर्ने भन्ने कुरो सबैलाई थाहा छँदैछ होला, सबैजना परीक्षा दिएरै आउनु भएको। त्यसपछि यो भरिसकेपछि घन्टी लागेपछि हजुरहरूले प्रश्नपत्र प्राप्त गरिसकेपछि परीक्षा हलमा यसको ठिक अपोजिट साइडमा नलेख्ने है साथीहरू। यसको यो जुन यो पन्ना छ यसको ठिक अपोजिट साइडमा नलेख्ने। यहाँनिर तपाईँको काटी पनि दिएको हुन्छ होइन, नलेख्ने भनेर काटी नै दिएको हुन्छ, तर पनि कति साथीहरूले चाहिँ काटेको बावजुद पनि लेखेको भन्ने सुनेको छु मैले। सम्भवतः कम एक दुईजना साथीहरू मात्रै त्यस्तो हुनुहुन्छ होला, कोही कोही अब हुन्छ नि त्यतिखेर आत्तिएर अथवा केही भएर, त्यो कारणले यतापट्टि नलेख्ने, यतापट्टि लेख्न सुरु गर्ने। सबैभन्दा पहिला हजुरले कुन खण्डबाट सुरु गर्नुहुन्छ, अङ्ग्रेजी खण्डबाट के अरे अङ्ग्रेजी खण्डबाट सुरु गर्नुहुन्छ कि नेपाली खण्डबाट सुरु गर्नुहुन्छ कि गणित खण्डबाट सुरु गर्नुहुन्छ, त्यो हजुरको आफ्नो इच्छाको कुरो हो। मैले नेपाली खण्डबाटै सुरु गरेँ। त्यो कारणले गर्दाखेरि नेपाली खण्डबाट यदि तपाईँ जुन खण्डबाट सुरु गर्नुहुन्छ त्यो खण्डको समूह अथवा खण्ड भनेर लेख्ने, समूह क समूह भनेर आयो भने समूहको खण्ड भनेर आउँछ, सम्भवतः खण्डै भनेर आउँछ। त्यो कारणले खण्ड क है, नेपाली खण्ड क भनेर लेखेपछि यतापट्टि विषय नेपाली है, यसरी लेखेपछि हजुरले अब सुरु गर्ने। सबैभन्दा सुरु गर्ने भनेको दुईपट्टि यता र माथि मोड्ने भन्ने कुरो हजुरलाई मैले सिकाइसकेको छु पहिले नै। नेपालको राष्ट्रिय गाना अनिवार्य रूपमा आउँछ नै, यो एउटा फिक्स क्वेसनै हो सम्भवतः। योलाई नेपालीको राष्ट्रिय गाना लेख्ने बेलामा माथि केही लेख्नु पर्दैन, यहाँनिर सिधा एउटा नेपालको राष्ट्रिय गाना के अरे उत्तर 1 क नेपालको राष्ट्रिय गाना भनेर लेख्ने, अनि राष्ट्रिय गानालाई बिच भागमा पारेर लेख्ने। हजुरहरूले राष्ट्रिय गानको भागलाई लगभग लगभग यत्तिको भागमा पारेर लेख्दा एकदम बेटर देखिन्छ है। मैले यो राष्ट्रगान धेरै लेखिनँ किनभने यो फेरि पढेर हजुरलाई धेरै सुनाइरहनु के अरे अब म त्यो टाइम पनि हुँदैन हजुरहरूलाई धेरै त्यो भिडियो हेर्ने, किनभने हजुरहरू सबैजना प्र्याक्टिस गरिसक्नु भएको छ। मैले यो लेख्ने तरिका मात्रै सिकाएको। एकदम यत्तिको बिच भागमा सफा गरेर लेख्ने, राष्ट्रगानलाई एकदम सफासँग लेख्ने। यतापट्टि पनि अलिकति यो जुन मोडेको भाग हुन्छ यो बिचमा पनि अलिकति ग्याप होस्, यतापट्टि पनि ग्याप होस्, राष्ट्रगानलाई बिच भागमा पारेर लेख्ने है। त्यसपछि शब्द सङ्ख्या भनेर लेख्ने, सङ्गीतकार रचना के अरे रचनाकार लेख्ने, मान्छेको नाम यो सबै शब्द सङ्ख्या कति छ त्यो लेख्ने, रचनाकारको उहाँ लेख्ने, सङ्गीतकारको त्यो लेख्ने। त्यसपछि अब अलिकति हजुरसँग टाइम, मसँग चाहिँ टाइम अलिकति छ, म केही लेख्न अलिकति मुनि यति लेखिदिन्छु भन्नुहुन्छ भने यो कम्पलसरी छैन, यो अनिवार्य लेख्नुपर्छ भन्ने छैन। मैले अघिदेखि के भनिरहेको छु भने अरूको भन्दा प्रश्नपत्रलाई कसरी बेटर बनाउने भन्ने मात्रै आज सिकाइरहेको छु। आज मैले कुनै त्यस्तो केही सिकाइरहेको छैन, प्रश्नको उत्तरहरू सिकाइरहेको छैन। आज मैले सिकाएको भनेको अरूको भन्दा प्रश्नपत्र आफ्नो कसरी बेटर बनाउने, अरूलाई कसरी अलिकति जित्न सकिन्छ भन्ने, जुन चाहिँ मैले योभन्दा अगाडि मैले मेरो आफ्नै स्टुडेन्टहरूलाई सिकाइसकेको र नतिजा राम्रै निक्लेको भन्ने आधारमा नै मैले हजुरहरूलाई यो भिडियो लिएर आएको हो। त्यो कारणले जस्तै तल अब राष्ट्रगानको मुनि नेपालको के अरे नेपालको राष्ट्रगाना, हालको नेपालको राष्ट्रगाना भनेर लेख्न सक्नुहुन्छ। जस्तै यहाँनिर हालको नेपालको राष्ट्रिय गाना नेपालको वर्तमान संविधानको अनुसूची 9 मा उल्लेख गरिएको छ अथवा वर्तमान नेपालको संविधान 2072 को अनुसूची 9 मा उल्लेख गरिएको छ भनेर पनि उल्लेख गर्न सक्नुहुन्छ है। हालको नेपालको राष्ट्रिय गाना नेपालको वर्तमान संविधानको अनुसूची 9 मा उल्लेख गरिएको छ अथवा हालको नेपालको राष्ट्रिय गाना नेपालको संविधान 2072 को अनुसूची 9 मा उल्लेख गरिएको छ भनेर पनि भन्न सक्नुहुन्छ। अब राष्ट्रिय गानामा यति एक पान्ना तपाईँको यति लेखिसकेपछि लगभग लगभग आधीभन्दा अलिकति कम, अलिकति ठाउँ रहन्छ, त्यसमा केही नलेख्नु होला। सब अब लेख्दा त हुन्छ, ग्रामरहरू अलिकति लेख्दा त हुन्छ, तर यो यति खाली छोडिदिनु भने केही फरक पर्दैन, पछि यसलाई कट्टा हान्ने त्यो टाइम आउँछ, कट्टा हान्ने अब त्यो छुट्टै कुरो, नहाने पनि केही फरक पर्दैन, नभए सबै त्यहाँनिर के अरे कट्टा हान्न लाउनुहुन्छ त्यहाँ गार्डहरूले। अनि यति लेखेपछि एउटा एक पान्नामा राष्ट्रिय गीत लेख्नुहोस्, त्यहाँदेखि छोडिदिनुहोस् है, त्यो त्यतातिर धेरै नभुलिनुहोस्। त्यसपछि दोस्रो पेज पालो आउँछ। दोस्रो पेज पालि आएपछि यो भनेको अप्सन क्वेसनहरू हो, यो अनिवार्य क्वेसन होइन। यो जस्तै तपाईँलाई मेरो देश शीर्षकमा निबन्ध लेख भनेर आयो भने, जस्तै निबन्ध भन्ने आयो भने, मेरो देश शीर्षकमा निबन्ध लेख भनेर आयो भने यसरी उत्तर क अनि मेरो देश लेख्नुहोस्। अनि मेरो देशको बारेमा एउटा जस्तै सानो थोरै अब कोटेसनहरू लेखिदिनुहोस् होइन। मैले चाहिँ के लेखेँ भने प्राणभन्दा प्यारो लाग्छ मलाई मेरो देश भन्ने लेखेँ। अब तपाईँ हजुर लेख्नुहुन्छ भने मेरो देश सबैभन्दा राम्रो छ लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ है। अनि के अरे निबन्ध लेख्ने बेलामा थोरै त्यसपछि अनि विश्वको सबैभन्दा सुन्दर प्राकृतिक सम्पदाले भरिपूर्ण विभिन्न जात जाति र धर्म संस्कृति रहेको मेरो देश भनेर मैले अलिकति त्यसको बारेमा वर्णन गरेँ, थोरै परिचय दिएँ। अनि त्यसपछि यहाँ अलिकति विषयवस्तु लेख्नुहोस्, नेपालमा के के छ त, पर्यटकको दृष्टिकोणले के के छ, नेपालमा के के राम्रो कुराहरू छ, के के नराम्रो कुराहरू छ, त्यो थोरै खुलाइदिनुहोस्। अनि त्यसपछि लास्टमा समापन गर्नुहोस्। अनि अब नेपालमा जस्तै यस्तो यस्तो कुराहरू चाहिँ समस्या छ, यसलाई समाधान गर्न सकेन राम्रो हुन्छ भनेर थोरै कुराहरू खुलाइदिनु, अन्त्य बिट मारिदिनुहोस् भन्छ नि। सुरुमा परिचय लेख्नुहोस्, बिचमा त्यसको बारेमा लेख्नुहोस्, अनि अन्त्यमा अलिकति बिट मारिदिनुहोस्। बास तपाईँको यति भयो भने तपाईँहरूको लागि निबन्ध पुग्छ, त्योभन्दा धेरै लेख्न पर्दैन है। त्यो के अरे प्रहरी जवान लेभलको लागि त्यति नै आवश्यक पर्दछ। अनि यो पनि अर्को अप्सन क्वेसन हो, यो पनि के अरे उत्तर ग भनेर लेख्नुहोस्। अर्को अप्सन क्वेसन, यो चिठी लेख्ने अप्सन क्वेसन के अरे अप्सन हो। भिडियो धेरै लामो हुन्छ, त्यही भएर मैले छुट्याउनको लागि अलिक छिटो भनिराखेको छु, आवाज अलिक गडबड आउन सक्छ है, त्यो कुरामा अलिकति ख्याल गर्नु होला हजुरहरूले पनि। के अरे जस्तै अब चिठी लेख्ने आयो भने ध्यान दिनुपर्ने कुरा भनेको चिठी लेख्नेमा जहिले पनि दाहिने साइडमा ठेगाना है, मेची नगर 1 झापा 2081 साल 3 महिना 29 गते यसरी लेख्नुहोस्। अनि ठ्याक्कै लेख्ने भनेको तपाईँको यो डेटको अन्तिम एरियादेखि यहाँनिर जस्तै अन्तिम धर्का यो भयो भने यो यसको यो देशको डेटको मुनि भन्दा चाहिँ मेरो के अरे प्यारो साथी भनेर यसरी लेख्नुहोस् है। साथीलाई चिठी लेख्ने आउँछ हजुरहरूलाई आयो भने, चिठी लेख्ने आयो भने साथीलाई चिठी लेख्ने आउँछ, नभए राष्ट्रिय गान र एउटा के अरे निवेदन लेख्ने भन्ने आउने हो। यिनीहरू भनेको अप्सनको क्वेसन हो, त्यो कारणले जुन सजिलो लाग्छ त्यो गर्ने पनि हुनसक्छ। पछि चिठी लेख्दाखेरि अर्को कुरो के थियो भने चिठी लेख्दाखेरि दाहिने साइडमा मेची नगर 1 झापा ठेगाना लेख्नुभयो भने बायाँ साइडमा सम्बोधन गर्नुहोस् तपाईँको साथीलाई है। ठ्याक्कै डेटभन्दा मुनि प्यारो साथी हरि मिठो सम्झना, यहाँ मलाई सन्चै छ, यो अलिकति मैले लेखेको छु होइन, तपाईँले साथीको लागि के के भनेर लेख्नुहुन्छ यहाँ, के अरे यहाँ म सन्चै छु, त्यहाँ तपाईँ पनि के अरे तिमी पनि सन्चै होला भन्ने आशा गर्दछु, तिमीले पनि चिठी नपठाएको धेरै भयो, अनेक अनेक लेखेको छु मैले थोरै होइन, बिचमा अझै लेख्नुहोस्। अनि लास्टमा अब तिमीले के अरे के छ भने आशा छ भने मेरो पत्र प्राप्त उद्देश्यले तिमीलाई मैले सम्झिएको छु र मेरो पत्र प्राप्त गर्न साथ तिमीले जवाब पठाउँछौ भन्ने आशा गर्दै यो चिठीलाई यहीँ बिट मारेको छु, मेरो कलमको के अरे बिर्को लगाउन चाहन्छु, अनेक हुन्छ नि त्यो बन्द गर्ने तरिकाहरू हजुरले सिक्नु भएको। त्यो त साथीलाई चिठी लेख्न त इजी एकदम, हजुरले धेरैचोटि सिक्नु भएको, त्यो तरिका मात्रै सिकाउन खोजेको मैले हजुरहरूलाई कसरी राम्रो बनाउने भनेर। अनि अलिकति अक्षरलाई सफा लेख्ने, यो मोड्ने भन्ने कुरो थाहा छँदैछ, यो जुन मोडेको घेरा हुन्छ योभन्दा यता अक्षर नकटाउनु होला कसैले पनि है। यता अक्षर कट्ने भनेको यो उत्तर भन्ने कुरा मात्रै कट्छ, अरू कुनै पनि अक्षर नकटाउनु होला। अनि त्यसपछि लास्टमा तिम्रो साथी उही प्यारो तिम्रो साथी लेखे पनि भयो, तिम्रो साथी मात्रै लेखे पनि भयो, तिम्रो मायालु साथी लेखे पनि भयो, जे लेखे पनि भयो होइन। अब त्यो तर सम्भवतः तिम्रो साथी मात्रै लेख्नुहोस्, लोकसेवामा त्यस्तो काचाकुचुक नगर्नुहोस् केही पनि होइन। क्वेसनले जति मागेछ त्यति मात्रै लेख्नुहोस्। कोही कोही साथीहरू कन्फ्युजन पनि भएको देख्यो, जस्तै नेपालको राष्ट्रगीत लेख्दा पनि अलिअलि के लेख्नुपर्छ तलमाथि भन्ने सुनेको थिएँ, तर त्यस्तो होइन। राष्ट्रगान लेख्दाखेरि जे छ त्यही मात्रै लेख्नुहोस्, क्वेसनले जति माग्छ त्यति मात्रै लेख्नुहोस्, त्योभन्दा बढी पनि नलेख्नुहोस्, कम पनि नलेख्नुहोस् है। अनि तिम्रो साथी क ख ग डट डट लेखिदिने बास। यो पान्ना एक पेज चिठी हो, तपाईँको एक पेज चिठी भनेपछि तपाईँले यो चिठी भनेको साथीलाई अब यो पत्र लेखेर एक यसरी मोडेर पठाउनुहुन्छ, त्यसैले यो पेजमा अरू केही लेख्न मिल्दैन है। खाली जति खाली हुन्छ त्यो पुरै छोडिदिनुहोस्, यो एक पेज चिठी लेखेको पेज पुरै छोडिदिने, केही पनि नगर्ने त्यसमा है। अनि एउटा चिठीमा के हुन्छ अनिवार्य रूपमा खामको नमुना भन्ने हुन्छ। यो खामको नमुना मैले चाहिँ मसँग स्केल नभएको कारणले अहिले स्केल तत्काल मसँग स्केल उपलब्ध भएन, त्यो कारणले गर्दाखेरि बाङ्गोटिङ्गो छ मेरो चाहिँ। हजुरहरूले एउटा स्केल र पेन्सिल बोकेर जानु होला, खामको नमुना बनाउनुहोस्, यसरी पठाउने र पाउनेको नाम दुईपट्टि लेख्नुहोस्, खामको नमुना भनेर माथि डट पनि लेख्नुहोस्, अनि एउटा खामको नमुना पेन्सिलले बनाउनुहोस्, साइडमा टिकट टाँसिदिनुहोस्, टिकट भनेर लेखिदिनुहोस्, यो खामको नमुना भयो। अनि यसपछि चाहिँ मुनि हजुरहरूले लेख्न पाउनुभयो अब उत्तर फल्ना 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 भनेर लेख्न पाउनुभयो है। तर यो चिठी छ नि जुन, यो चिठीमा चाहिँ नलेख्नुहोस्, यो एकदम बेटर देखिन्छ। चिठीमा लेख्यो भने अलिकति राम्रो देखिँदैन कि चिठी भनेको एक पान्नामा हुने कुरो हो नि त, यसमा कुनै पनि मिसाउनु हुँदैन है। त्यसरी सकभर नमिसाउनुहोस्, त्यो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र पर्सनल भ्यू मात्रै भनिरहेको छु। यो अब त्यसपछि अब बाँकी चाहिँ हजुरहरूको इच्छामा पनि भर पर्छ है, मैले चाहिँ भन्ने चाहिँ त्यति नै हो। अनि अब यो चिठी लेख्ने सकिसकेपछि अब आउँछ हजुरहरूलाई निवेदन लेख्ने है। अब हजुरको जस्तै यो चिठी लेख्ने कार्यक्रम सकेपछि यो पाना मसँग एउटा एउटा भएको कारणले यस्तो लेखेँ। ल, यो निवेदन लेख्ने यो अर्को पानासँग, यो यताको पानामा सम्झिनुहोस् अहिलेलाई है। मैले मसँग अर्को पाना नभएकोले, के अरे यही डबल पाना नभएकोले सिङ्गल सिङ्गल पानामा लेखेँ। अब प्रश्न नम्बर यतिमा यति थियो निवेदन भन्ने, यो तपाईँले यो प्रश्न सार्न परेन, सिधै यो निवेदन लेख्ने। यो लगभग लगभग फिक्स क्वेसनहरू यिनीहरू भनेको चाहिँ यो निवेदन लेख्ने र अगाडिको राष्ट्रगान। अब अरू भनेको अप्सनमा आउने क्वेसनहरू फेरि नभएर यिनीहरू दुइटै नआएर त्यो फेरि अप्सनको जुन चिठीहरू पनि आउन सक्छ। लोकसेवाको कुन क्वेसन आउँछ भन्ने भर हुँदैन, त्यसैले अलिअलि प्रिपेरेसन भइराख्नुपर्छ है। अनि यो श्रीमान कार्यालय प्रमुखजी निवेदन लेख्दाखेरि तपाईँको यो नजिकको प्रहरी कार्यालयलाई शान्ति सुरक्षा अथवा गस्ती बढाइदिनु पर्यो भन्ने बारेको चिठी हो यो। यो विषयमा मैले नेपाली भनेर एउटा छुट्टै भिडियो पनि बनाइसकेको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। तर अब हजुरसँग थोरै टाइम छ, त्यो कारणले त्यो भ्याउनुहुन्छ भ्याउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, सकेसम्म भ्याउने कोसिस गर्नुहोला। निवेदन लेख्दाखेरि सबैभन्दा पहिले अलिकति यति चाहिँ रटेर जानुहोस्। निवेदन लेख्नुपर्ने छ भने श्रीमान कार्यालय प्रमुखज्यू अनिवार्य, जुनै कार्यालयलाई लेखे पनि पर्छ। अब प्रहरी कार्यालयलाई हो भने श्री इलाका प्रहरी कार्यालय, अथवा तपाईँले स्कुललाई लेख्नु हो भने श्रीमान कार्यालय प्रमुखज्यूको ठाउँमा तपाईँको विद्यालयमा के अरे बिरामी भएको कारण आउन पाइनँ जस्तो भन्ने निवेदन लेख भन्यो भने श्रीमान प्रधान अध्यापकज्यू श्री डट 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 निम्न माध्यमिक विद्यालय अथवा माध्यमिक विद्यालय त्यो लेख्ने। अनि विषय बिरामी भएको कारण उपस्थित हुन सकिनँ, अब यहाँ चाहिँ प्रहरी गस्ती बढाइदिनु हुने सम्बन्धमा भन्ने छ। मिति दाहिने साइडमा लेख्ने, विषय बिचमा लेख्ने, यो सम्बोधन यहाँ माथि दाहिने साइडमा लेख्ने। सम्बोधन जहिले पनि बायाँ साइडमा, सरी दाहिने साइडमा पनि बायाँ साइडमा हुन्छ। मिति जहिले पनि, मिति र ठेगाना जहिले पनि बायाँ साइडमा हुन्छ है। अनि अब यो महोदय भनेर यो यति यो बारेमा मैले हजुरलाई पहिले सिकाइसकेको छ। अनि लास्टमा निवेदक भनेर लेख्ने। यसरी सक्यो। यति लेखेपछि यो अर्को पाना पल्ट्यो। अर्को पाना पल्टिसकेपछि के हुन्छ भन्दाखेरि हजुरहरूको यो एउटा एउटा पाना भएकोले गर्दा छरपष्ट देखियो। अब यी उत्तर 2 को कमा जानुभयो, नाम सर्वनाम यसरी लेख्ने, चट्ट सफा गरेर हेर्नु, हेर्दा पनि कति राम्रो देखिन्छ, चट चट राइट हान्दै नम्बर दिउँ जस्तो होइन त। यसरी बनाउने, चट्ट सर्लक्क यसरी सफा बनाउने। अनि लास्टमा यी अब शुद्ध लेख्ने, शुद्ध गरी लेख्ने भन्ने छ। अनि त्यो उत्तरलाई अब उत्तर 2 6 शुद्ध गरी लेख्दा भन्ने एउटा धर्का तानिदिने। अनि चिठी सूचनाको माध्यम हो, अब त्यहाँ के लेख्ने, शुद्ध गरी लेख्ने त्यो लेख्ने। अनि जस्तै विपरीत शब्द लेख्नुहोस् भन्ने छ भने उत्तर 2 को ग विपरीत शब्द भन्ने लेख्ने, अनि मुनि त्यो लेख्ने है। त्यसरी त्यो डाइरेक्ट उत्तर के अरे उत्तर तातो चिसो दुर्लभ सुलभ भनेर नलेखिदिनु होला। दुर्लभ सुलभ त्यो सबैलाई थाहा छ, चोरको साधु सबैलाई थाहा छ। तर जस्तै यसरी मिलाएर कसले लेखेछ, जस्तै उत्तर 2 को ग विपरीत शब्द भनेर मुनि चट्ट यसरी मिलाएर धर्का तानेर टक्क कसले लेखेछ त्यो मात्रै हो कि पोइन्ट जित्ने भनेकै 0.5ले जित्ने हो, अरूलाई धेरैले जित्न नसक्ने 0.5ले जित्यो भने नाम निस्किन्छ है। अलिक बेटर बनाएर लेख्ने। अब यति भइसकेपछि अब यो पाना सबै पाना जोडी हुन्छ, यो त पल्टिँदै जाने पानाहरू, यो मसँग सिङ्गल पाना भएकोले मैले धेरैचोटि भनिसकेँ। यसरी अब खण्ड अनि तपाईँको नेपाली सेसन तपाईँले लेखेर सक्नुभयो होइन, कति मिनटमा सक्नुहुन्छ भन्ने कुरो त्यो तपाईँको आफ्नो ठाउँमा छ, सकेसम्म चाँडो सक्ने कोसिस गर्नुहोस्। अनि अब अर्को खण्ड सुरु गर्नु पऱ्यो भने खण्ड ग गणित लेख्ने। अब यो खण्डमा तपाईँले गणित मात्रै लेख्नु, किनभने अघि नेपालीको जस्तै खण्ड क नेपाली प्रश्न नम्बर 1 के अरे उत्तर 1 भनेर राष्ट्रगान लेख्नुभयो, अनि मुनि फेरि खण्ड ग गणित के अरे उत्तर क भनेर फेरि यो जोडेर फेरि खण्ड क भनेर त्यसरी छ्यासमिस खण्डलाई छ्यासमिस नगर्ने, प्रत्येक खण्डको छुट्टा छुट्टै लेख्नु होला। कति साथीहरूले अब 30-40 हजारजना हुनुहुन्छ, त्यतिमा कतिले मिसकट गरेर पनि लेख्नुहुन्छ, सबैले एउटै तरिकाले राम्रो तरिकाले लेख्नुहुन्न। त्यसैले गर्दा त कम्पिटिसन, परीक्षा भनेको कम्पिटिसन हो, के अरे कम्पिटिसन हुने हो, जसले राम्रो गर्छ उसैको नाम निस्किने हो। त्यो कारणले गर्दाखेरि यसरी सफा तरिकाले खण्ड ग गणित लेख्नुहोस्, उत्तर लेख्नुहोस्। उत्तर 1 को क जोड गर भन्ने छ, जोड गरलाई यति सार्दा खासै टाइम जाँदैन, यो भनेको 3-4 सेकेन्डको काम हो, सार्दिँदा केही फरक पर्दैन। यसरी लेखिदिनुहोस्, ठक्क निकालेर यो भनेपछि यो एन्सर ल ठिक छ ठिक छ त्यो आफ्नो ठाउँमा छ। यसरी ठक्क एन्सर निकालिदिनु, दुईवटा धर्का सट सट तानिदिनुहोस्, अनि लास्टमा तिनवटा धर्कातिर उत्तर बराबर यति भनेर लेखिदिनुहोस्, कति राम्रो देख्यो हेर्दा पनि है। यो यति लेख्दाखेरि केही फरक पर्दैन। अनि यसरी लेख्ने, फेरि घटाउ गर भन्ने यसरी चट्ट लेख्ने। अब अर्को यी गुणन गर भन्ने, गुणन गरेर ठ्याक्कै यसरी लेख्ने। अनि अब यता ठाउँ आँटेन, ठाउँ नआँटेपछि अर्कोपट्टि लेख्नभन्दा बरु साइडमा यसरी लेखिदिने। हजुरलाई जस्तै रफ गर्नुपर्ने छ भने एउटा रफको समस्या धेरै देखेँ, रफ गर्नुपर्ने छ भने एउटा त्यो पेपर छ नि, त्यो पेपरलाई यसरी फोल्ड गर्नुहोस्, हजुरहरूले टक्क फोल्ड गर्नुहोस्, यस्तो भयो होइन। अनि यस्तो गर्ने, यहाँनिर रफ भन्ने, अनि यसो गरेर कोर्दाखेरि खासै फरक नपर्ला है मलाई जहाँसम्म लाग्छ। अब त्यो हजुरको इच्छा नभए यो धर्का नकोरे पनि रफ भनेर लेखेर गर्नुहोस्। रफ गर्दा जस्तै 3मा 1 जोडे 3 + 1 बराबर 4, यसरी रफ गर्न पाउनुहुन्छ है हजुरले। रफ गर्ने खासै त्यस्तो साह्रो त आउँदैन, तर रफ गर्ने आयो भने गर्ने। तर यो भनेको लिखितको, फेरि वस्तुगतको रफ तपाईँले यी यहाँ आइक्यूको के अरे जी आइक्यूको क्वेसन यहाँ छ भने तपाईँले रफ यहीँ साइडमा गर्ने हो। वस्तुगत आइक्यूको रफ गर्दाखेरि यहीँ साइडमा गर्ने। रफको विषयमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो, रफमा धेरैजना कन्फ्युज देखियो। रफ यहीँ आइक्यूको त्यो क्वेसन पेपरमै गर्ने रफ, अर्को पाइँदैन, कपीमा नगर्नु होला कृपया, त्यो कपीमा छुँदै नछुनु होला डट पेनले। रफ गर्ने आइक्यूको क्वेसन पेपरमै हो भने लिखितको साइडमा गर्न पाउनुहुन्छ है तपाईँहरूले।
अनि त्यसपछि भनेको अब अर्को आयो, यो अब 2 मार्क्सवटाको क्वेसन आउन सक्छ हैन। जस्तै एक दर्जन केराको मूल्य बराबर रु 5 रुपैयाँ पर्छ भने, के अरे माफ गर्नु होला, एक दर्जन केराको मूल्य रु 500 पर्छ भने 5 दर्जन केराको मूल्य कति भनेर क्वेसन आयो भने हजुरहरूले यसरी चट्ट लेख्नुहोस्। आउने क्वेसन नै त्यही हो, त्यसरी नै हो। अनि उत्तर 2 को क, उत्तर एक दर्जन केराको मूल्य बराबर रु 500, 5 दर्जन केराको मूल्य बराबर वाट। यसरी ठ्याक्कै यही तरिका लेख्नुहोस् है, एकदम दामी। एक दर्जन केराको मूल्य 500 पर्छ, 5 दर्जन केराको के अरे मूल्य 600, के अरे माफ गर्नु होला, मैले भिडियो अलिक चाँडो बनाउने चक्करमा अलिकति मिस्टेक गरेको छु यहाँनिर। जस्तै मैले सुधारेको छु, एक दर्जन केराको मूल्य रु 120 रुपैयाँ पर्छ भने 5 दर्जन केराको मूल्य 600 रुपैयाँ पर्छ भन्ने कुरो यो सबैलाई थाहा हुन्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो परीक्षा दिन जाने 30,000 जनालाई लगभग लगभग 30,000 जनामा 27,000 28,000 जनालाई थाहा छ। तर उहाँहरूले यो तरिका सबैले गर्नुहुन्न। यो तरिका सबैले गर्ने भनेको 2-4 हजार जनाले हो। 2-4 हजार जना मध्ये पनि अघि मैले अगाडि देखाएँ त्यो तरिका कतिजनाले गर्नुहुन्न, अझ त्योभन्दा राम्रो पनि गर्नुहुन्छ अरूले, अझ उहाँले त्यही तरिका गर्नुहुन्न। त्यो कारणले गर्दा कम्पिटिसन त्यसरी हुने हो। अनि हजुरले गर्दाखेरि टक्कै यसरी एक दर्जन केराको मूल्य बराबर 120, 5 दर्जन केराको मूल्य बराबर वाट गर्नुहोस्। अब हामीलाई थाहा छ एक दर्जन केराको मूल्य इन्टु 5, 5 भनेको यो 5 दर्जन केरा हो, 5 भनेको 5 दर्जन केरा, अझ पछाडि दर्जन केरा लेख्न पनि सक्नुभयो। अनि यहाँ बराबर ठ्याक्कै यो हेर्ने सिक्वेन्स टक्क सिधा छ नि, यस्तो कुराहरू ख्याल गर्नुहोस्, राम्रो देखिन्छ। कसरी हुन्छ सफा बनाउने, राम्रो बनाउने, आकर्षक बनाउने के, यो नम्बर दिमदिम दिमदिम जस्तो बनाउने है, नम्बर चाहिँ यसलाई दिनुपर्छ है जस्तो बनाउने। अनि एक दर्जन अनि यति भइसकेपछि अब एक दर्जन केरा भनेको 1200, यो 5 जस्तो तस्तै भयो, बाह्र एक सय बिस इन्टु सरी 1200 होइन, 120 इन्टु 5 बराबर 600। अनि लास्टमा यसरी तिनवटा धर्का, यो अब हामी के अरे यहाँ भन्ने यस्तै हो कि, अनि लास्टमा हुन्छ नि जस्तै अब यहाँ भनेर हामीले लेख्थ्यौँ के अरे हो त्यस्तै हो। यो भनेको तिनवटा धर्का दिने, अनि 5 दर्जन केराको मूल्य रु 600 पर्दछ भनेपछि हजुरको ठ्याक्कै एन्सर मिल्यो। अब यहाँनिर नभए तपाईँको डाइरेक्ट कतिजनाले यसरी 120 इन्टु 5 600 यति मात्रै नि, यो दुई लाइन मात्रै लेख्नुहुन्छ, त्यो नलेख्ने होइन। तर यति लेख्दा नि उहाँको फुल मार्क्सै आउँछ आउन त होइन। तर मैले कहाँनिर क्वेसन काटिन्छ भने जस्तै हजुरको अब गणितमा त नकाटिएला आफ्नो ठाउँमा छ, तर नेपालीमा त कति ठाउँहरू काटिने ठाउँहरू छ नि त होइन। जस्तै अब तपाईँले नारीको ठाउँमा अगाडि पछाडि लेख्नुभयो नि, यतिखेर तपाईँको 0.5 काटिएला के होला, अनि यो 0.5लाई चाहिँ यसले मेन्टेन गर्छ क्या। जस्तै यो त सफा छ भने ओहो यसले त यो खण्डमा त एकदम राम्रो गरेको थियो, यसको त ल यसको सानो मिस्टेकलाई चाहिँ हेरिदिन सकिन्छ भन्ने होला। त्यो पेपर काट्ने मान्छेको आफ्नो ठाउँमा छ, हो हेर्ला नहेर्ला त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तोसम्म हुनसक्छ है भन्ने हाम्रो आश हो। जुन हुन्छ नि अब परीक्षालाई कसरी बेटर बनाउने भन्ने तरिका के तर्कमा चाहिँ हाम्रो त्यो आश हुनसक्छ है। अब त्यो हुन्छ, तपाईँले फेरि यो चाहिँ राम्रो गर्नुभयो, उताको सबै बिगार्नुभयो भने ओहो मैले त यो राम्रो गरेको थिएँ, म त किन पास भएन भन्ने कुरा आउला, त्यस्तो हुँदैन। तर यतापट्टि तपाईँको थोरै मिस्टेक भएको कुरालाई यिनीहरूको हुन्छ नि यस्तोले मेन्टेन गरिदिन्छ कि। जस्तै तपाईँलाई अब भोलि 5 पास हुनको लागि एउटा यो नारीको उल्टो के अरे यो ह्रस्व मिस्टेक भएर 0.5ले दिएन, अथवा नारीको ठाउँमा त के नरको ठाउँमा नारी लेख्नु भनेर अरू कुरो लेख्नु भएर तपाईँले यहाँ 0.5ले दिएन भने तपाईँको त्यो 0.5लाई मेन्टेन हुन सक्छ है। मैले फेरि त्यो फिक्स हुन्छ भनेको होइन, हुनसक्छ। त्यो कारणले गर्दाखेरि आखिर किन नजाने, 99% के अरे 99% हुँदैन र 1% हुन्छ भन्ने चान्स छ भने 1%तिरै जाने नि, हुन्छ भन्नेतिरै जाने। त्यो कारणले एन्सर पेपरलाई कसरी बेटर बनाउँछ भन्नेतिर जाने। यसरी निवेदन यो सफा तरिकाले लेख्नुहोस् है, हेर्दाखेरि पनि कति राम्रो देख्यो होइन। क्वेसन चाहिँ सार्नु परेन, एन्सर यसरी चट्ट लेख्ने। अब यो खामको नमुना भन्ने कता गयो, खामको नमुना भन्ने थिँदै थियो। यसरी अब तपाईँको सुद्धासुद्धी लेख्दाखेरि चट्ट मिलाएर लेख्नुहोस्। यो त मेरो एक एकवटा पेपर भएकोले यहाँ छरपष्ट भयो, हजुरहरूको त त्यस्तो हुँदैन, स्टिच हानेको आउँछ, सफा आउँछ। त्यसैले गर्दाखेरि अब यो परीक्षाको अन्तिम तयारी आज सकभर सेकेन्ड लास्ट दिन होला। हजुरहरूलाई परीक्षाको शुभकामना। परीक्षा नआत्तिकन दिनुहोस्, राम्रोसँग दिनुहोस्, सफा बनाएर दिनुहोस्, मैले सिकाएको यसरी सिकाएको तरिकाले दिनुहोस्। पास भएको छन् धेरैजना, एक दुईजना, चार पाँचजना नै। त्यो कारणले गर्दाखेरि हजुरहरू पनि सबैजना हुनुहुनेछ भन्ने आश छ। हजुरहरूको परीक्षा राम्रो होस्, सफलता पाउनुहोस्, हजुरहरूले सोचेको सबै कुरा पुरा होस् भन्दै म बिदा हुन्छु। भिडियो अलिक लामो भयो, हस् त, धन्यवाद।